Welcome. यो भिडियोमा हामी दोर्दी खोला जलविद्युतको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। म लाइभ बस्दाखेरि धेरैजनाले कमेन्टहरू गरिरहनु भएको हुन्छ, म्यासेजहरू पठाइरहनु भएको हुन्छ। यो दोर्दी खोला जलविद्युत कस्तो छ हेरिदिनु पर्यो, मैले इन्भेस्टमेन्ट गरेको छ, यो राम्रो छ कि छैन, लङ टर्मको लागि एनालाइज गरिदिनु पर्यो भनेर लेखिरहनु भएको हुन्छ। र यो भिडियोमा तपाईँले सबै कुराहरू त्यो थाहा पाउनु हुनेछ। यहाँ मैले 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट लिएर आएको छु र यहाँ हेर्नु भने सुरुमा तपाईँले ब्यालेन्स सिट पाउनुहुन्छ, अलिकता तल आउनुभयो भने इन्कम स्टेटमेन्ट पाउनुहुन्छ, अलिकता तल फेरि रेसियोहरू छ जुन हामी अलिकता एनालाइज गर्ने नै छौँ डिटेलमा। फेरि भनेदेखि यहाँ तल चाहिँ यो टाइममा चाहिँ यो स्टक्स, यो कम्पनीको स्टक्स कसरी मुभ भयो भनेर यहाँ देखाइएको छ। हामी त्यति मात्र गर्दैनौँ, किनभनेदेखि यसो हेर्दाखेरि त कम्पनी सबै राम्रो देखिन्छ, तर तपाईँले खतरा आँखाले हेर्नुपर्ने हुन्छ। यो कम्पनी चाहिँ तपाईँको डिटेल एनालाइज गरेर राम्रो छ कि छैन भनेर हाम्रो जुन मेहनतको पैसा छ त्यो इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर। त्यसको लागि हामी के गर्नेछौँ भनेदेखि यो रेसियोहरूमा कम्पेयर गर्नेछौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ कम्प्लिट पिक्चर दिन्छ यो कम्पनी कुन डिरेक्सनतिर गइरहेछ, हाम्रो जुन पैसा छ त्यो लाउन मिल्छ कि मिल्दैन र लङ टर्म ग्रोथमा यो कम्पनी चाहिँ कस्तो फोरकास्ट गर्छ भनेर पनि हामी हेर्न सक्छौँ। त्यसपछि फेरि हामी यो वेबसाइटमा आएर यसको प्राइस हेर्नेछौँ, यसको ग्राफहरू हेर्नेछौँ, यो कम्पनी 3-4 वर्षदेखि फाइदामा छ कि घाटामा छ पनि हेर्नेछौँ, यसको डिभिडेन्ड हिस्ट्रीहरू हेर्नेछौँ। तर सुरुमा चाहिँ हामी यो फाइनेन्सियल स्टेटमेन्टबाट सुरु गरौँ। र यो च्यानलमा तपाईँ यदि फर्स्ट टाइम आउनुभएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। लास्ट 10 इयर्सदेखि म स्टक मार्केटमा, मैले इन्टरनेसनल मार्केटहरूमा डिटेल स्टडी गरेको छ। मैले मोर देन तपाईँको 300-400 बुकहरू पनि पढेको छ स्टक मार्केटको बारेमा मात्रै। मसँग जुन नलेज छ त्यो तपाईँले सिक्न जरुरी छ। नेपालमा स्टक मार्केटको बारेमा मलाई लाग्छ एकदमै कम मान्छेले बुझेको छ। आज किन्ने, भोलि बेच्ने, पर्सि किन्ने, फेरि अर्को दिन बेच्ने, यो जे पाए त्यही कुराहरू गरिरहेको हुन्छ। तपाईँले स्टक मार्केट कसरी काम गर्छ, स्टक मार्केटमा कसरी कम्पाउन्डिङ हुन्छ, पैसा कसरी बढ्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो फर्मुला पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, फर्मुला युज गर्न जान्नुपर्ने हुन्छ। त्यो गर्नुभयो मात्र तपाईँले चाहिँ जुन आफ्नो वेल्थ छ, जुन प्रोपर्टी छ अथवा जुन क्यास छ त्यो कम्पाउन्डिङ गर्न सक्नुहुनेछ, जुन कुरा म तपाईँलाई सिकाइरहेकै हुन्छु। म लाइभ क्लासहरू पनि दिन्छु, मेरो कोर्सहरू पनि छ। यहाँ तपाईँको फर्स्ट क्वार्टरको रिपोर्ट देखाइएको छ, हामी यो हेर्नेछौँ। यो लास्ट इयरको क्वार्टरसम्मको भयो र यो चाहिँ तपाईँको इमिडिएट लास्ट इयरको फेरि तपाईँको फर्स्ट क्वार्टरको रिपोर्ट देखाइएको छ। अब एसेट्स हेरौँ, टोटल तपाईँले नन करेन्ट एसेट्स हेर्नुभयो भने कति छ, 3.1 बिलियन रुपिज छ। करेन्ट एसेट्स 316 मिलियन छ। टोटल एसेट्स 3.5 बिलियन लेखिएको छ। अब इक्विटी र लायबिलिटीमा इक्विटी हेर्नु भने 2.2 के छ बिलियन रुपिज छ। नन करेन्ट लायबिलिटी तपाईँको 1.22 के छ फेरि बिलियन रुपिज देखाएको छ। करेन्ट लायबिलिटी तपाईँको 53 के छ मिलियन रुपिज छ भनेदेखि टोटल इक्विटी र लायबिलिटी कति छ 3.5 बिलियन छ। यो दुईटा जहिले पनि इक्वल हुँदछ, किनभनेदेखि assets equal to liability plus share holder equity भनेर तपाईँलाई थाहा नै होला। अब अलिकता तल आउनु भने फेरि यहाँ इन्कम स्टेटमेन्टहरू देखाएको छ। रेभिन्यू हेर्नु भने 74 के छ मिलियन रुपिज छ। अब ग्रस प्रफिट 66 मिलियन छ। Profit before the tax 8.8 के छ मिलियन रुपिज छ। प्रोफिट फर the period पनि त्यही छ भनेदेखि कम्प्रिहेन्सिभ इन्कम अथवा लस गेनहरू कति छ सेम नम्बर छ 8.9 मिलियन रुपिज छ। अब अलिकता तल यहाँ रेसियोहरू छ भनेर मैले अघि पनि भने, यो रेसियोहरू कसरी आयो र हरेक सेक्टरको रेसियोहरू फरक फरक हुन्छ। अब यहाँ चाहिँ तपाईँको जम्मा 3-4वटा रेसियोहरू देखाएको छ। हामी चाहिँ अलिकता डिटेलमा हेर्नेछौँ, रेसियोहरू बुझ्न पनि ट्राई गर्नेछौँ। जबसम्म तपाईँ रेसियोहरू बुझ्नुहुन्न तपाईँले इन्भेस्टमेन्ट गर्न खासै मतलब दिँदैन। प्लस तपाईँले हरेक सेक्टरको हरेक कम्पनीहरू एनालाइज गर्न पनि सँगसँगै राखेर कम्पेयर गर्न पनि जरुरी हुन्छ। अब यो टाइममा चाहिँ यो स्टक्सको प्राइस कसरी मुभ भयो भनेर यहाँ देखाउन खोजेको छ। यो चाहिँ खासै त्यति इम्पोर्टेन्ट छैन, त्यो भएर हामी सिधै केमा जान्छौँ भनेदेखि यो एक्सेल सिटमा जान्छौँ। अब अर्निङ पर सेयर तपाईँको कति छ 1.7 छ। प्राइस टु अर्निङ रेसियो 163 छ। अब यो चाहिँ खासै धेरै होइन यो अर्निङ होइन, तपाईँको यो अर्निङ कम भएर पनि यो नम्बर एकदमै धेरै आएको छ। यो अर्निङ तपाईँको अराउन्ड 10 आएको भए चाहिँ हाम्रो भनौँ न बाइङ रेन्जतिर चाहिँ आउने थियो। अहिले चाहिँ अलिकता भनौँ न इन्कमहरू अलिकता कम भएको हुनाले चाहिँ यसको जुन रेसियोहरू छ त्यो चाहिँ अलिकता धेरै नै छ।
इक्विटी ग्रोथ चाहिँ अलिकता राम्रै छ, तपाईँको 59% छ। इक्विटी ग्रोथलाई राम्रै मान्नुपर्ने हुन्छ, किनभने तपाईँ यहाँ आएर हेर्नु भने इक्विटी ग्रोथ कति छ, यसले राम्रै बढाइरहेको छ होइन त। अब रिटर्न अन इक्विटी पनि कति छ भनेदेखि 1.6 छ। अब मैले यहाँ भने यो चाहिँ तपाईँको अराउन्ड 7 अथवा राम्रो राम्रो कम्पनीहरूको नेपालमा पनि तपाईँको मोर देन 10 छ। अब म चाहिँ भनौँ न 7 चाहिँ मिनिमम भएको राम्रो, किनभनेदेखि तपाईँ जब स्टक मार्केटमा जानुहुन्छ तपाईँ पैसा डुबाउन जाने होइन, तपाईँले चाहिँ पैसा बढाउन जाने हो। अब पैसा डुबाउन त अरू पनि धेरै ठाउँ छ, स्टक मार्केट नै किन जानु पर्यो? र यदि त्यसले चाहिँ रिटर्न अन इक्विटी राम्रो ल्याइरहेको छैन, जुन पैसाहरू यसले युज गरेको छ इक्विटीहरू, त्यसको भनौँ न इन्कमहरू राम्रो गरिरहेको छैन त्यसको एगेन्स्टमा भनेदेखि चाहिँ तपाईँले त्यो पैसा फिक्स डिपोजिटमै राखे भइहाल्यो। किन रिस्क लिएर तपाईँको भनौँ स्टक मार्केटमा गएर तपाईँको धेरै पैसा हालेर रिस्क लिने। त्यो भएर चाहिँ यो नम्बरहरू चाहिँ तपाईँको एटलिस्ट भनौँ न अराउन्ड 7तिर भएको चाहिँ एकदमै राम्रै हो। नेटवर्थ पर सेयर तपाईँको मोर देन 100 हुनु राम्रो, यो मोर देन 100 छ। डिभिडेन्ड हेर्नुभयो भने यसले डिभिडेन्ड दिएको छैन र त्यो भएर पनि डिभिडेन्ड यिल्ड के छ, 0 छ। टोटल एसेट्स पर सेयर 166 छ। यो नम्बर यहाँ पनि हुनुपर्छ कतै 166 प्रति सेयर कुल सम्पत्ति मूल्य भनेर भनेको छ। बुक भ्यालु चाहिँ यो राइट ठाउँमा छ। कहिलेकाहीँ चाहिँ म 1 पनि लिएर हुन्छु, तपाईँले 1.5 पनि लिन सक्नुहुन्छ। 1 देखि 3 भएको चाहिँ यो एकदमै राम्रो, यो चाहिँ 2.6 जस्तो छ, भनौँ न हाम्रो बाइङ रेन्जमै छ यो बुक भ्यालु हेर्दाखेरि होइन त। अब नेट प्रफिट मार्जिन चाहिँ तपाईँको मोर देन भनौँ न 11 अथवा 12 जस्तो छ, राम्रो हो। मोर देन 10 हुनु चाहिँ एकदमै बेस्ट हो। राम्रो कम्पनीहरूको नेप्सेमा तपाईँको 20% 30% पनि पाइन्छ र मेरो रेन्जै हेर्ने हो भने चाहिँ 10 भन्दा बढी चाहिँ हुनै पर्यो। मोर देन 20 छ 30 छ भने चाहिँ त्यसलाई बिग थम्सअप पनि दिन सकिन्छ। डेट टु इक्विटी रेसियो हेर्नु भने लेस देन 1 भएको राम्रो र यहाँ हेर्नु भने तपाईँको कति छ भनेदेखि 0.57 छ। त्यो चाहिँ राम्रै हो, किनभनेदेखि हरेक सेक्टरको हरेक कुराहरू फरक फरक हुन्छ र हाइड्रो पावरहरू चाहिँ अलिकता भनौँ न डेटमा काम गर्ने कम्पनीहरू हो भनौँ न अथवा सेक्टरहरू हो र यो डेटहरू म्यानेज भएन भने चाहिँ तपाईँको कम्पनी जति नै फाइदामा गयो भने पनि ढिलो चाँडो डुब्ने सम्भावना हुन्छ। त्यो भएर चाहिँ डेट टु इक्विटी रेसियो चाहिँ अलिकता भनौँ न म्यानेजेबल हुनुपर्ने हुन्छ। एटलिस्ट यो डेट चाहिँ अब यो कम्पनीको चाहिँ तपाईँको दोर्दी खोलाको चाहिँ म्यानेजेबल नै देखिन्छ। रिटर्न अन एसेट्स हेर्नु भने 1% जस्तो छ, यो चाहिँ अलिकता कम हो। अराउन्ड तपाईँको 5% जस्तो भएको चाहिँ अलिकता राम्रो हुने थियो। अब यो हुन चाहिँ यो ग्रोइङ भएको भनिन्छ, तर अराउन्ड 5% हुँदाखेरि चाहिँ अलिकता भनौँ न रिटर्न अन एसेट्स पनि राम्रै छ भन्ने बुझिन्छ। अब चाहिँ हामी के गर्नेछौँ भनेदेखि यहाँ आएर हेऱ्यो भने यसको स्टक्सको प्राइस 277 छ जुन मैले लिएँ। अलिकति तल आएर हेर्नु भने यो स्टक्स तपाईँको अल the way 450सम्म पनि पुगेको थियो, फेरि झरेर तपाईँको भनौँ न एकदमै कम आइपुगेको थियो होइन, तपाईँको 215 210तिर आइपुगेको थियो र अहिले फेरि बढेर तपाईँको 275 76तिर छ। अब यो ट्रेन्ड हेर्दाखेरि चाहिँ अब चाहिँ अहिले चाहिँ यो लास्ट भनौँ न एक डेढ हप्ता दुई हप्तादेखि चाहिँ यो अप ट्रेन्डमा चाहिँ छ, किनभनेदेखि यो सर्ट इएमएले लङ इएमएलाई तपाईँको के गरेको छ भनेदेखि तलबाट काटेको छ। नेप्सेमा अलिकता भनौँ न एक्टिभिटीहरू पनि अलिकता धेरै भइरहेको पाउँछौँ हामी, त्यो भएर पनि हरेक स्टक्सहरू अलिकता सेक्टर वाइज पनि अलिकता माथि बढिरहेकै छ। अब तपाईँले फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने चाहिँ यो कम्पनी अहिले चाहिँ फाइदामा छ। पहिला चाहिँ भनौँ न 3टा क्वार्टर लसमा थियो, फेरि प्रोफिटमा थियो, 3 4 5वटा क्वार्टर फेरि लसमा थियो। त्यो भएर चाहिँ मलाई कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नु छ भने चाहिँ अलिकता कन्सट्यान्ट ग्रो भएको चाहिँ मलाई मनपर्छ, भनौँ न अलिकता प्लेन जस्तो उडेको हैन। त्यो कम्पनीहरू मैले पत्ता लगाएको छु कुन चाहिँ कम्पनी त्यो अलिकता राम्ररी ग्रो गरेको छ भनेर। अब कहिले माथि जाने, कहिले तल जाने, कहिले प्रोफिट हुने, कहिले लस हुने, कहिले डिभिडेन्ड दिने, कहिले नदिने, कहिले स्क्यान्डलमा आउने हैन, कहिले भनौँ न तपाईँको सिइओहरू चेन्ज हुने, अब त्यो चाहिँ खासै राम्रो मानिँदैन। कम्पनी चाहिँ अलिकता भनौँ न लङ टर्म ग्रोथ हेर्नुपर्ने हुन्छ। तपाईँले आज पैसा हालेर तपाईँको पैसा पर्सि बढ्ने होइन, तपाईँले अलिकता टाइम दिनुपर्ने हुन्छ। भनौँ न अराउन्ड तपाईँको 1 इयर 2 इयर 3 इयर जस्तो तपाईँले अलिकता स्टक मार्केटमा तपाईँको पैसा कम्पाउन्डिङ दिनुपर्ने हुन्छ। अब डिभिडेन्ड यसको खासै छैन, त्यो भएर पनि मैले खासै यसको डिभिडेन्ड अघि लिएको छैन। डिभिडेन्ड यिल्ड हाम्रो 0 आएको थियो। अब यो चाहिँ भयो तपाईँको के भनेदेखि दोर्दी खोलाको। अब तपाईँ मलाई सोध्नुहुन्छ यो कम्पनीमा इन्भेस्टमेन्ट गरेर बस्ने कि नबस्ने भनेदेखि म भए चाहिँ अहिले नै चाहिँ यो कम्पनीमा यदि गरेको छैन भने चाहिँ म जान्न थिएँ, किनभनेदेखि यो कम्पनी अलिकता भनौँ न भर्खर ग्रोइङै छ, त्यस्तो म्याच्योर छैन। यो कम्पनीको हिस्ट्री अलिकता भनौँ न अलिकता नयाँ छ हैन, कहिले तपाईँको प्रोफिट हुने, कहिले नहुने, कहिले लसमा हुने, कहिले डिभिडेन्ड दिने नदिने, यसो हेर्दाखेरि डिभिडेन्ड हिस्ट्री पनि देखिँदैन। त्यो भएर चाहिँ मलाई अलिकता कम्पनी कस्तो मनपर्छ भनेदेखि अलिकता सोलिड ग्रोथ भएको हैन। मैले एकचोटि इन्भेस्टमेन्ट गरेपछि मलाई 2-4 वर्ष अथवा भनौँ न 4-5 वर्ष मलाई ढुक्क होस्, खालि तपाईँको टाउको दुखाउने, हेरेको हेरै गर्ने, पर्सि बेच्नुपर्ने, फेरि अर्को दिन किन्नुपर्ने, त्यसले तपाईँलाई खालि हेडेक मात्र दिन्छ, ब्लड प्रेसर बढाउँछ, तपाईँको पैसा बढ्दैन, डुब्छ मात्रै। र जतिजनासँग म कुरा गरिरहेको हुन्छु मोस्ट अफ the मान्छेहरूले स्टक मार्केटमा नेपालमा पैसा डुबाइरहेको छ। मलाई लाग्छ 99.5% मान्छेहरूले पैसा डुबाइरहेको छ। त्यो भएर यो कुराहरू जुन मैले सिकाएको छ त्यो बुझ्न एकदमै एकदमै जरुरी छ, एकदमै जरुरी छ। यस्तो डिटेलमा कसैले पनि तपाईँलाई सिकाउँदैन, किनभनेदेखि मोस्ट अफ the मान्छेहरू ट्रेडिङमा लागेको छ। म भन्छु तपाईँले जहिले पनि ट्रेडिङमा 20% इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले लङ टर्म ग्रोथको लागि इन्भेस्टमेन्टको लागि फन्डामेन्टल हेरेर जुन म सिकाइरहेको हुन्छु त्यसमा 80% गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको फ्यामिलीको पैसा राम्ररी ग्रो हुन सकोस्। म डिटेल क्लासहरू पनि लिइरहेको हुन्छु, मेरो कोर्सहरू पनि छ, म टप लिस्टहरू पनि बनाएको छ, मैले हरेक सेक्टरहरू एनालाइज गरेर त्यो पनि म दिनेछु मेरो लाइभ क्लासहरूमा। त्यो लाइभ क्लासमा तपाईँले जोइन गर्न मलाई लाग्छ एकदमै जरुरी छ। मोर देन 300-400 मान्छेहरू हुनुहुन्छ, स्टुडेन्टहरू, सबैले यति धेरै बुझ्नुभएको छ, मलाई कोर्सको पैसा बढाउन मलाई रिक्वेस्ट गरिरहनु भएको छ र म बढाउन चाहन्न, किनभनेदेखि यो अलिकता पैसावाला मान्छेको लागि मात्र होइन, यो सबैको लागि हो। किनभनेदेखि पैसावाला मान्छे त तपाईँको कोर्स लिन्छ, ऊ इन्भेस्टमेन्ट गर्छ राम्रो ठाउँमा, तर जो मान्छेहरू चाहिँ तपाईँको भनौँ न जम्मा 10,000 छ, 15,000 छ, 20,000 छ, 50,000 होला, 1 लाख होला, त्यो मान्छेलाई तपाईँको कोर्सको पैसा महँगो बनाइदियो भने उसले लिन सक्दैन। म यो सबैलाई दिन चाहन्छु। त्यो भएर म क्यानाडाबाट नेपाल आएर पनि यो कुराहरू म सिकाउन लागिरहेको छु। तपाईँले तल लिङ्क क्लिक गर्नुभयो भने नेपाल बेस्ट इन्भेस्टमेन्ट भनेर त्यो लिङ्क पाउनुहुन्छ, त्यहाँ गएर क्युआर कोडहरू पनि छ, त्यहाँ गएर पैसा पठाएर सिम्पली मलाई त्यसको स्क्रिनसट पठाउनु भयो भने म तपाईँलाई सबै कुराहरू दिनेछु। जम्मा 5,000मा छ। ट्रेडिङको कोर्सहरू पनि छ, त्यो पनि जम्मा 5,000मै छ, त्यसको लिङ्कहरू पनि तल छ, त्यहाँ पनि तपाईँले 5,000 सेन्ड गरेर यो कोर्सहरू लिन सक्नुहुन्छ। वाट्सएपको नम्बर पनि छ, तल हेर्नु भने क्यानाडाको वाट्सएप नम्बर र नेपालको वाट्सएप नम्बर पनि छ। नेपालको नम्बरमा तपाईँले सिधै फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो अफिस पुतली सडकमा छ। मैले यहाँ 4-5 जना मान्छे पनि हायर गरेको छु नेपालीहरूलाई नै हेल्प गर्नलाई। सिम्पली मलाई तलको नम्बरमा, नेपाली नम्बरमा फोन अथवा वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ। म फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को राम्रो कम्पनी नराम्रो कम्पनी जस्तो भए पनि हामी एनालाइज गर्नेछौँ, हामी सिक्नेछौँ सँगै बसेर। त्यतिन्जेलसम्मको लागि चाहिँ I wish all the best, best of the best, take care, thank you so much.